नमस्ते लासो फ्याफुल्ला, welcome to back my video and भ्लगमा फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो सम्पूर्ण वाइटी फ्यामिलीलाई फेरि पनि आइसक्यो हजुरहरूको माझ न्यू भिडियो न्यू भ्लगका साथ। मलाई माया साथ सपोर्ट यति धेरै दिनुहुन्छ, फेरि पनि दिँदै जानुहोला। म पनि हजुरहरूलाई सक्दो माया गर्नेछु। अनि हजुरहरूलाई यति धेरै माया दिनुभयो, धेरै धेरै thank you so much भन्न चाहन्छु। आजबाट चाहिँ मेरो फेरि गाउँमा ड्युटी सुरु है। टमाटर हेर्नु यहाँ पनि कसले खान्छ टमाटर, यस्तरी फलिरह, लाएपछि नफल्ने के छ र हो। लोकल टमाटर कत्रो कत्रो हेर्नु यहाँ बनाएको ट्र्याक्टर झार्नुलाई हाम्रो तल जोत्ने मान्छे छैन। धनियाँ पनि छ पछि। आलु गरामा चाहिँ यो मकै छ, कम कमालो हुँदैन यो गोड्नुलाई। अनि धनमाया चाहिँ गाउँ आएर अब दैनिक के काम गर्छ त्यो भिडियो हजुरहरूको माझ प्रस्तुत गर्दैछु। हेरेर साथ सपोर्ट माया दिनुहोला, प्रतिक्रिया जनाइदिनु होला भन्दै भिडियो स्टार्ट गर्दैछु। I hope म सन्चै छु, हजुरहरू के कस्तो हुनुहुन्छ भन्नुहोला। जहिले पनि स्वस्थ मस्त व्यस्त नै रहनु है सबैजना भन्न चाहन्छु। अन्त म मकै खेतमा आएर भिडियो स्टार्ट गर्दैछु। अनि मैले के के काम गर्छ हेर्दै गर्नुहोला। मैले भिडियो म बसुन्जेल के के काम गर्नेहरू देखाइरहेको छु है। अनि म चाहिँ यस्तो ड्रेसमा आइसकेको छु, कामको ड्रेसमा होइन। घाँस पानी काट्न जान थालेको, बाख्रा पालेको छ नि त। अनि खेतबारीहरू पनि देखाउँछु है त। मेरो मकै अस्ति सानो सानो थियो, अहिले यस्तो मजाले फलेको छ। हरियो मकै खान आउनुहोला। गरेको मकै है, अस्ति अगाडि भिडियोमा चाहिँ मैले बिरुवाहरू सर देखाएको छ। यस्तरी फलिरह हाम्रो मकै है। यो भयो घरमुनिको खेतमा है। घरमुनिको खेतमा के गर्नु नि साथीहरू, मकै बाली मजाले लाउँदा हुन्छ, मान्छे छैन। अब म पनि बजारमा बाबुहरू पढाउन जानुपर्ने। अनि यहाँ चाहिँ सासू। अनि मकै चाहिँ हेर्नु नि, यो माथिको चाहिँ लोकल है, यो लोकल है, यस्तरी फलिरह है। सुगाहरू चाहिँ आउन थाले, रुङ्नु पर्ने छ। अनि यो मकै चाहिँ मजाले मम्मीले खेतालो लाएर भाँच्नुहुन्छ है। खेतालो होइन, घाँस चाहिनेहरूले भाँचेर घाँस लान्छ। हाम्रो चाहिँ अनि बाख्रा मात्रै छ। अनि यो कसलाई घाँस चाहिएको त्यहीले भाँच्दै लाँदै गर्नुहुन्छ नि। मकै चाहिँ यस्तरी फले है साथीहरू, नलाएपछि केही फल्दैन, लाएपछि त मजाले फल्छ है मकै चाहिँ। हेर्नु के चाहिँ फल्दैन क्या होइन। अनि हामीले अर्ग्यानिक खाने भनेको यो गाउँको हो है चामल। यही खेतमा अब भोलि पर्सि धान रोप्छ, धान चामल बनाएर खान्छु रे क्या आज। अनि मकै चाहिँ हेर्नु न यस्तरी फलिरह क्या हाम्रो। आमामा कति सबै मकै छ। मकै हेर्नु सानो बोटमा पनि यसरी फलेको क्या, लाएपछि नहुने हुन्छ र, हुनु पर्यो नि। ऊ त्यो ड्रागन फ्रुट रोपेको तल खोइ अलि मल पुगेन क्या अरे, यो सप्रेकै छैन क्या। अनि यस्तो आँपको बिउहरू छ होइन, यसरी भुइँकटरहरू हाइब्रिड सबै छ ऊ तल तल। स्याहार्ने मान्छे नभएर छैन, हरायो। पहिला त कति खानुहुन्थ्यो होइन, अहिले त हुनु पऱ्यो नि मान्छे नि। मकै घारीमा भिडियो बनाउँदैछु, मलाई स्याहारले त लाँदैन नि। अनि मकै हेर्नु कस्तो यही बसम जस्तो मकै छ क्या हाम्रो, हेर्नु न। धान पनि मस्त हुन्छ है फेरि यहाँ, मल मात्रै चाहिने, मल बनाउनु वस्तु भाउ नै छैन, सबै किन्नुपर्छ होइन। तर लगानी चाहिँ लाग्छ नि त, फल्न त मस्त फल्छ होइन, मल त यहाँ किनेरै हाल्नुपर्छ। अब त मान्छे हुनु पऱ्यो नि वस्तु पाल्नुलाई, यो खेती मात्रै हेरेर पनि नहुने होइन, बालबच्चाहरूको भविष्य पनि हेर्नु पर्यो होइन। मकै चाहिँ लाएपछि यसरी फल्दो रहेछ भन्ने चाहिँ मलाई महसुस भयो है। होइन महसुस होइन, अन्न बाली त फल्नुपर्छ होइन, यसरी फल्यो।
हाम्रे मकै हेर्नुहोला। म चाहिँ हेर्नु मेरो ड्रेस खतरा छ नि, गाउँले ड्रेस। म चाहिँ भिडियो लिएको मकैको, अब चाहिँ घाँस काट्ने। मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। न्यू जोडिनु भएको छ भने कमेन्ट पनि छोड्न सक्नुहुन्छ अनि मलाई पनि साइडवाला नोटी अन गरेर राख्नुहोला। अनि हजुरहरूको माझ भिडियो मेरो आउनेछ, म पनि हजुरहरूको माझ आउने नै छ। च्यानल हुनुहुन्छ भने कमेन्ट गर्नुहोला है। अन्त म त यस्तरी घाँस काट्न थालेको, बाख्रा पालेछन्। अस्तिको भिडियोतिर बाख्रा पनि देखाएको छु, हेर्नुहोला। आज नै म देखाउँदा अनि मकैको भिडियोहरू लिइसकेँ मैले है। अब घाँस चाहिँ कहाँ काट्छु हेर्नु है। यो चिन्नु भएको छ कि छैन हजुरहरूले? यसलाई के भन्छ भन्नुहोस्, कमेन्ट छोड्नुहोला। यसलाई चाहिँ के भन्छ? खन्याउ भन्छ, खन्याउ। हजुरहरूले खानु भएको छ कि छैन? मैले त बच्चामा त बेसरी खाइदिएको। पहिला नि पहिला यो रुखमा चढेर मैले घाँस झारेँ, अहिले नि सक्छ होला सक्न त। अझ यो नझार्ने, कसैले झार्न नआउने, मेरो मुटु खरखर कामेर है। अन्त उ त्यो चाहिँ झार्ने, त्यो चाहिँ मैले काट्छु है घाँस। भित्तामा हेर्नु खतरा ह। म चाहिँ घाँस पाखामा आइसक्यो। उ त्यो घाँसहरू चाहिँ सासूले काट्नु भयो। पहिला मैले यो भित्ता कति फाटेर घाँस काटेँ साथीहरू, यहाँदेखि ऊ तल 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 अस्तिको भिडियोतिर पनि छ, हेर्नु होला। न्यू जोडिनु भएको साथीहरू हुनुहुन्छ भने मलाई पनि कमेन्ट छोड्नु होला, साइडवाला बेलाइन घन्टी पनि बजाएर राखिदिनु होला। प्यार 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 धनमा एक्लै बोलिरहेको छ यो अबिन्द्र जङ्गल त के भन्नु, घर मुनिको जङ्गल हो मेरो। पाखा पाखा आफ्नै पाखा पखेरी। अनि यो घाँस झार्ने अमृतको घाँस चाहिँ अस्तितिर कसले झार्नुभयो, पोहोर पराल त मैले काटेको। म यता यता जाने आमामा बाटो अप्ठ्यारो जस्तो लाग्यो। म कता जाउँ अब, उता यता यतातिरबाट छिर्छु, म तलबाट छिरेछु क्या। मलाई सासूले अनि खन्याउ घाँस झारेर ल्याउनु है भन्नुभयो, यो पो रहेछ त, म तल ओर्लेछ। हेर्नु पानी सुकेर केही छैन, ऊ तलको पानी तानेको मकैमा। अब चाहिँ पानी पर्छ कि मकै त मेरो छिपिसक्यो, अब छिपिसक्यो। मकैको भिडियोहरू देखाएको छ, हेर्नुहोला, इन्जोय गर्नुहोला मेरो भिडियो है त मेरो साथीहरू। प्यारा प्यारा मेरो वाइटी फ्यामिली, धेरै धेरै माया, धेरै धेरै सम्झना। ए तपाईँहरूले थाहा हुनसक्छ होइन, तामाको बोट चाहिँ यो है बाँस, यो तामा खाने बाँस हाम्रो कति छ म देखाउँछु है। हाम्रो तामाको बोट चाहिँ ऊ तल तल पनि छ, यस्तो छ। सबैतिर घाँस काटिसक्यो यस्तरी, अस्ति कसले काट्नु भएको नि होइन। यसकै दाउरा पनि आगो बाल्छ। अब त एकैचोटि काटेर ल्याउँछ पैसा लाएर। अहिले त यस्तो दाउरा पनि त्यति खोज्दैन हो, के गर्नु, मान्छे छैन कसरी खोज्नु भने। पहिला पहिला त काटेको हो मैले यो बाँसको सब दाउरा काटेको हो। अब त काट्दैन खासै, ग्यास चुलोमा नै पकाउँछ होइन। बाख्राहरूले चाहिँ अर्कै दाउराहरू बालिन्छ, त्यही हो। यस्तो छ हाम्रो घाँस पाखा चाहिँ। यो अम्रिसै अम्रिसो, अम्रिसो पनि प्रसिद्धै पाउँछ बाल्नुलाई होइन। यस्तो हो बेल्टार बगार हाम्रो, तिन तले बेल्टार सिन्धुली होइन, सिन्धुली बेल्टार, मरिन बेल्टार है। अन्त यस्तो छ घाँस काट्ने ठाउँ, पहिला कति काटेको है यहाँ पनि है। अब चाहिँ आउने बेला बेला मात्रै काट्छु म घाँस होइन, बाख्रा पालेछ नि त अलिअलि। अन्त मैले घाँस पनि यसरी झारिसक्यो, यसरी झरिसक्यो। घाँस झार्ने चाहिँ ऊ माथि है। अन्त यो ठुलो पनि पहिला सर्लक सर्लक चढ्थ्यो, यो त झार्न म सक्दैन, कोहीलाई लाउँछु म। एहो म थरर कामेर मर्न थालेँ यहाँ डरले, अब त डर लाग्ने रहेछ। ओहो घाँस काट्नु पनि नसक्ने भयो अब। यस्तै छ। यो समिन घाँस है, यो चाहिँ समिन भन्छ, तपाईँहरूले के भन्नुहुन्छ? घाँस काट्नेहरूले त थाहा छँदैछ होइन, यसलाई चाहिँ समिन भन्छ। अस्ति काट्नु भएछ है। यो पनि झ्याप्प चैत वैशाखलाई एकदम घाँस भनेको योहरू है सिजनको चैत वैशाखमा। अनि अर्को के पो भन्छ त्यो पनि दुध नै आउँछ हौ, त्यो के हो, के काँप्रे घाँस होइन, के पो भन्छ है त्यसलाई, अब त्यो भएन, थाहा भएन। यो बाँसहरू भयो, यस्तै छ भित्ताहरू होइन अम्रिसोको। अनि ऊ त्यो माथि भित्तामा त अस्ति नै काटेको मैले, ऊ तल्ल। भिडियो हेर्नुहोला है साथीहरू, माया साथ सपोर्ट दिनुहोला। धनभाइको भिडियो हेर्नुहोस् है, कस्तो छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनुहोला। भन्नुको कारण चाहिँ यो तल खोला भयो होइन, ऊ तल्लो खेत छ, अनि ऊ त्यो सेकेन्डमा खेत छ, अनि यो होइन तल्लो बगारभन्दा तल खेत छ होइन, अनि यो माथि छ, अनि फेरि ऊ त्यो माथि खेत छ, त्यही भएर तिन तल भन्दो रहेछ होइन।
यहाँ हेर्नु घरभन्दा उताको पहाड, यो भरि खोला आउँछ भोलि पर्सि। हेर्नु न पानी परेको छैन, खोला हुनु पर्यो। ऊ माथि चाहिँ छ पानी, खनेर मकै फाल्नु पर्ने छ आल बनाएर। घाँस यतातिर हेर्नु त, यसपालि त त्यो खन्ने घाँस के अरे खोस्रा घाँस पनि झारेन मान्छे नभएर। यस्तो यता भित्ता त भित्तै छैन, पहिला पहिला कति चढेर काटेको। अस्ति सुरुको ऊ त्यो के घाँस भन्छ त्यसलाई, हे तेरो आएन, दुध नै दुध आउँछ कि त्यो घाँसको। हो त्यो घाँस मैले झारेर गएको अस्ति सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा आउँदा। आज चाहिँ यो खन्ने घाँस झार्ने साथीहरू म बसिरहेको छु है। साथीहरू म घाँस काट्ने ठाउँमा आयो है, घाँस कहाँ काट्दैछु हेर्नु होला, मेरो ड्युटी सुरु भयो। सो भिडियो के कस्तो हुन्छ भन्नु होला, कुरो पनि बोल्दा बोल्दै अड्केर बस्छ हौ। सो I cutting grass, मैले घाँस कहाँको झार्न थालेको भनेको हेर्नु है, मेरो घाँस पहिला कति घाँस काट्यो यहाँ सम्झिँदा, अब चाहिँ घाँस काट्न मैले छोडिसकेँ, गाउँ आउँदा मात्रै हो। गर्नु होला धनमाइले अब घाँस झार्छु ल। घाँस झार्दाखेरि त मोबाइल देखाउने मान्छे हुँदैन, अहिले झारेर देखाउँछु है। भन्नुको कारण चाहिँ यो तल खोला भयो होइन, ऊ तल्लो खेत छ, अनि ऊ त्यो सेकेन्डमा खेत छ, अनि यो होइन तल्लो बगारभन्दा तल खेत छ होइन, अनि यो माथि छ, अनि फेरि ऊ त्यो माथि खेत छ, त्यही भएर तिन ताल भन्दो रहेछ होइन। यहाँ हेर्नु घरभन्दा उताको पहाड, यो भरि खोला आउँछ भोलि पर्सि। हेर्नु न पानी परेको छैन, खोला हुनु पर्यो। ऊ माथि चाहिँ छ पानी, खनेर मकै फाल्नु पर्ने छ आल बनाएर। घाँस यतातिर हेर्नु त, यसपालि त त्यो खन्ने घाँस के अरे खोस्रा घाँस पनि झारेन मान्छे नभएर। यस्तो यता भित्ता त भित्तै छैन, पहिला पहिला कति चढेर काटेको। अस्ति सुरुको ऊ त्यो के घाँस भन्छ त्यसलाई, हे तेरो आएन, दुध नै दुध आउँछ कि त्यो घाँसको। हो त्यो घाँस मैले झारेर गएको अस्ति सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा आउँदा। आज चाहिँ यो खन्ने घाँस झार्ने साथीहरू म बसिरहेको छु है। पुरै काटकुट पारेर बारे हालेर जान्छु है। भिडियो हेर्दै गर्नुहोला। अब घाँस काटेर हिँड्ने, ए के अरे कटकुट पारेर हिँड्ने घरमा, अनि त के के हुन्छ के के आउँछ भिडियो हेर्दै गर्नुहोला है। है डाङ डाङ यति बनायो। ए हिजो आज खरेडीमा घाँस धेरै दिनुहुन्न, पानीले नै अघाउँछ कुँडो, मजाले कुँडो पकायो दियो। अनि मैले यसरी दाउरा हुन्छ नि त, यस्तो पारिसक्यो। अब चाहिँ जाने है म माथि भिडियो इन गर्ने ठाउँमा भेटिन्छ है त। भारी हालिसक्यो मैले। नातिनी ल्याउनु भएछ योपालि पनि बिचरा दुब्लाएछ, कुँडो खाउला, घाँस कसले काटिदिन्छ तिमीहरूलाई? आम्मामा हो, माया गर्नु मलाई, माया गर्नु माया। दुईवटा ल्याएछ यो पनि जाउले, जम्ले जम्ले ल्याउँछ है यत्रो माउले। आमै नि बच्चाहरू चाहिँ उ त्यहाँ। मेरो नाति नातिनी आमा, यो चाहिँ बोकाइ कस्तो कलर राम्रो, यो चाहिँ पाठी के बिचरा। यो माउले मेरो जम्ले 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 ल्याउँछ क्या जहिले। साथीहरू कति मैले पहिला पहिला बेचेर उ गरेँ नि, हाम्रो मम्मीले दिनुभएको चिनो छोरीलाई होइन। म घर बसेपछि पाल्नु हो, बाख्रा पाले त हुन्छ रे, लौ दिनु भनेको मलाई चाहिँ फेरि जे नै हुन्छ है। कुखुराहरू दिएको, कुखुराहरू पनि मजाले भयो है, त्यही कुखुरा खायो, बच्चा पनि हुर्कायो होइन, सबै हुन्छ। अनि यता यता पनि त, यता पनि त, यसले पनि ल्याउँछ ठुल्ठुलो उसको बच्चाहरू छ। यो चाहिँ सासु मम्मीको बाख्रीहरू बुढी माउ भइसकेको छ। तर मामले घाँस काट्दैन, मामले त आमाले घाँस काट्दैन। अब कुखुराहरू म त बाख्रीसँग बोलेर बसेको यतातिर। मन्नी मेरो तुन्ट मनीहरूले अहिले घाँस कुँडो दिँदा त अघाउँछ ल। आमा नै मेरो यो पट्याङ्ग्रीहरू यो जमले सबै भुत्ला झरे यो जमले हो है, त्यो अगाडिको जमले यो।
अनि योभन्दा अगाडिको ऊ पराको, अनि पहिला चाहिँ मैले बेचेर गएको है। अहिले नै पाल्नु पर्दैन भनेको मम्मीले घटाउन त घटाउने भन्नुहुन्छ, यो पठ्याङ्ग्राहरू बेचिदिनुहुन्छ होला, अनि थोरै पाल्ने भन्नुहुन्छ। थोरै नै पाल्नु भनेको यो बाख्राले गर्दा एकछिन फुर्सद हुँदैन, यताउति खेती लाउनु पर्ने के दिमाग खान्छ हो एक्लैलाई। म बजार गइहाल्छु खुलेपछि, बिदा मात्रै आउँछु म गाउँमा। हेर्नु मै बाई बाई गर्नु दिदीलाई। ल यस्तै छ भिडियो, धनमायाको माया गर्नु होला। बसेको क्या यो सानो बाख्राहरूलाई यो मकै नफलेको नफलेको अलिकति काट्ने भनेर भिडियो चाहिँ अब साथीहरू हेर्दै हुनुहुन्छ होला, यतिखेरसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद भन्दै होइन। मलाई साथ सपोर्ट माया यति धेरै दिनुहुन्छ हजुरहरूले, म पनि सक्दो माया गर्नेछु। न्यू हुनुहुन्छ भने मलाई पनि कमेन्ट छोड्नुहोला, साइडवाला बेलायन घन्टी पनि बजाएर राख्नुहोला भन्दै अब बाई बाई गर्न चाहन्छु साथीहरू। ल बाई बाई एभ्री वान।